त्यो बेलामा हामीसँग 23% चाहिँ लिक्विड एसेट मेन्टेन गरिरहेको छौँ। हामीसँग भोलाटाइल डिपोजिट कति छ त भन्दाखेरि करेन्ट डिपोजिट र कल डिपोजिटको टोटल हुँदा 26% मात्रै छ इन्ट्रेस्ट चाहिँ। भनेपछि ब्याङ्कहरूसँग पैसा छ कि छैन भनेर हेर्ने पाटोमा म यहाँहरूलाई चाहिँ लान खोजेँ। अनि अर्कोतिर सरकारसँग पनि 265 अरब जेठ मसान्तमा 265 अरब खर्च गर्न नसकेर बसेको पैसा छ। हामीले हेरेका छौँ ब्याङ्कहरूले लोन दिन नसक्दाखेरि क्वान्टिटेटिभ इजिङ गरेर पैसा प्रिन्ट गरेर पनि विभिन्न देशहरूमा चाहिँ कर्जा प्रवाह गर्न सहज गरेको स्थिति छ। त्यसैले अर्को एउटा पाटोतिर म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, फरेन करेन्सी रिसोर्सेसहरू। अहिले हामीसँग फरेन करेन्सीको डिपोजिट चाहिँ 100 अरब जति छ, त्यो मध्ये 20 अरब जति लोन प्रवाह भएको होला, 80 अरब जति हामीले बाहिर लगेर पैसा राखेका छौँ। तर पनि हामी चाहिँ कोही बरो उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ लोन लिन भनेर हामीले तपाईँलाई लोन दिन सक्ने स्थिति छैन। साउन्डमा अलिक कम्फर्टेबल भयो होला भनेर दिन्छु, तर वास्तवमा सिचुएसन त्यो पटक्कै होइन। खालि अहिले बासल थ्रीको नर्म्स हेऱ्यौँ भने पनि हामीले लिक्विडिटी म्यानेजमेन्ट गर्नलाई एसेट लायबिलिटीको चाहिँ हाम्रो चाहिँ इन्फ्लो र आउटफ्लो हेरेर चाहिँ हामीले लिक्विडिटी म्यानेज गर्नुपर्छ भनेर बासल थ्रीले लिक्विडिटी कभरेज रेसियो भनेर 30 दिनको हेर्नुपर्छ भन्ने छ, लङ टर्ममा डेट स्ट्याबिलिटी फन्डिङ रेसियो भनेर हेर्नुपर्ने भन्ने छ। अहिले राष्ट्र ब्याङ्कको जुन रेगुलेसन छ, राष्ट्र ब्याङ्कको रेगुलेसनले के भन्छ भने सिसिडी रेसियो तिम्रो 80%भित्र बस, 80%मा बस्नु भनेको 25% लिक्विड एसेट्स मेन्टेन गर्नु। अब जब कि हामीसँग भोलाटाइल डिपोजिटै 25% छ भने 25% हामी मेन्टेन गरिरहेछौँ, एक्सेस मेन्टेन गरिरहेका छौँ। त्यसै गरी फरेन करेन्सीमा लोन प्रवाह गर्नको लागि चाहिँ लिमिटेड एरियाहरूमा मात्रै गर्न पाइन्छ। 80%, 80 अरब लोन, 80 अरब हाम्रो डिपोजिट चाहिँ बाहिर हामी लगानी गरेर त्यसमा रिटर्न भनेको 1.5देखि 2% हो। यहाँ लोन नपाएर लोनको रेट 14%, 15% पुगिरहेछ, भएको पैसा हामी विदेशमा लगानी गरिरहेका छौँ। होइन, लाइबरको हाराहारी छ। त्यो किनभने लाइबर कस्ट भनेको त लेन्डिङ गर्दा मात्रै हुने हो, यो त लाइबरमा त माइनस मात्रै कमाउँछ, माइनस 1%, 1.5%मा हामी लगानी 80 अरब बाहिर गरिरहेछौँ, यहाँ हामी बरोबर लोन दिन सकेका छैनौँ।
माइनस
हामीसँग जम्मा वास्तवमा 15% हाम्रो एसेट लायबिलिटीको मिक्स हेर्ने र बासल थ्रीको नर्म्सलाई स्ट्रिक्टली फलो गर्ने भने 15%को लिक्विड एसेट भए पुग्ने देखिन्छ। जबकि अहिले नै सिसिडी रेसियो 82% हुँदा पनि हामीसँग 23% छ, भने चाहिँ 8% हामी गरिराखेका छौँ। त्यसै गरी सरकारसँग 265 अरब आइडल छ, बाहिरतिर क्वान्टिटेटिभ इजिङ गरेर पैसा प्रिन्ट गरेर कमर्सियल ब्याङ्कलाई पैसा दिएर इन्ट्रेस्टलाई इकोनोमीलाई हामी चाहिँ रिभाइभ गरिरहेको छौँ भने नेपालमा पैसाको अभाव छैन, खालि हाम्रा रेगुलेसनको कारणले गर्दा अहिले क्रेडिट क्रन्चको स्थिति हो। अहिले हामी कुलमान सिंह घिसिङ एकदम हाई हाई हुनुभएको छ नि, के गर्नु उहाँले लोड म्यानेज गर्नु, हामी त यति उहाँले अलिकति इम्पोर्ट पनि गर्नुभयो, हामीले इन्डियाबाट इम्पोर्ट पनि गर्नु पऱ्यो अलिकति इलेक्ट्रिसिटी, त्यसले लोड सेडिङ हटाउनु भयो। हामी त भएकै पैसा व्यवस्थापन गर्न नजानेर एकदमै क्रेडिट क्रन्च क्रिएट गरेका छौँ। एकदमै हामी क्रेडिट क्रन्चलाई एड्रेस गर्ने सिचुएसनमा छौँ र मिड टर्म मोनिटरी रिभ्यूको क्रममा सिसिडी रेसियो रिल्याक्सेसन गर्नुभएको थियो। ठ्याक्क फर्मुलामा मेरो असहमति छ, तर पनि मलाई देङ स्याओपिङको एउटा भनाइ याद छ, म पत्रकार साथीहरूलाई पनि भन्छु, राष्ट्र ब्याङ्कले गरेको के हुन्छ भन्दाखेरि देङ स्याओपिङले एकपल्ट भन्नुभएको थियो, "I don't bother about the color of cat, whether it is black or white, so long it kills mice" भन्नुभएको थियो। मुसा मार्नु पऱ्यो, बिरालोको कलर चाहिँ सेतो होस् कि कालो होस् कि मतलब भने जस्तै त्यो फर्मुला चाहिँ सिसिडी रेसियोको रिल्याक्सेसन मिल्दैन। किनभने जस्तै भनौँ न, मसँग 100 रुपियाँ डिपोजिट र कोर क्यापिटल छ, 100 रुपियाँ प्रोडक्टिभ सेक्टरमा लोन दियो भने मेरो सिसिडी रेसियो 50 भन्छ अहिले फर्मुला अनुसार, त्यो त हुनै सक्दैन। तर पनि त्यो जुन राष्ट्र ब्याङ्कले रिल्याक्सेसन गर्नुभयो, त्यो ब्याङ्कहरूसँग एक्सेस या सरप्लस पैसा नै छ, त्यो कारणले उहाँले जे गर्नुभयो त्यो that the right डिरेक्सनमै थियो त्यो स्टेप चाहिँ, त्यसले गर्दा अलिकति इज चाहिँ भयो। तर असारसम्ममा फेरि रेगुलर हुनुपर्छ भन्ने कारणले गर्दा अहिले पनि इन्स्टिट्युसन डिपोजिटहरू चाहिँ 13%, 14% बिडिङ भएका स्थितिहरू छन् र अहिले गभर्मेन्टको पैसा अलिकति खर्च हुन थालेको कारणले डिपोजिट चाहिँ बढ्न थालेको जस्तो देखिन्छ। तथापि त्यति धेरै इज भइसकेको छैन। यहाँले हेरिरहनु भएको छ, ब्याङ्कहरूले चाहिँ 13-14%मा बिडिङ गरिरहेछन्। मान्छे कोही लोन लिन आयो भने 15%भन्दा तल अहिले पनि दिन चाहिँ सक्ने स्थिति छैन। त्यो राष्ट्र ब्याङ्कले अलिकति पोलिसी बासल थ्रीको नर्म्स अनुसारको पोलिसी गरिदियो र फरेन करेन्सीको रिसोर्सेसको बेसमा लोन दिन पाउने गर्यो भने र अनि सरकारसँग भएको पैसा त्यसमा अब नरबहादुर सर एकदमै लागिरहनु भएको छ। नरबहादुर सर एकदमै चिन्तित हुनुहुन्छ इन्ट्रेस्ट रेट धेरै हायर साइडमा गयो भनेर। अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गर्ने भित्र कुराहरू गरिरहनु भएको छ, म पनि उहाँको सम्पर्कमै छु। यो दुई तिनवटा चिजहरू हामीले गर्न सक्यौँ भने मलाई लाग्छ फेरि इन्ट्रेस्ट रेटलाई हामी घटाउन सक्छौँ र क्रेडिट क्रन्च त वास्तवमा म्याटर अफ हिस्ट्री, यो त हामीले अलिकति रेगुलेसनमा ढङ्ग नपुर्याएर सरकारसँग पैसा अड्केकोलाई कसरी कमर्सियल ब्याङ्कमा ल्याउने भन्ने रिफाइनेन्स अथवा अन्य कुनै मोडबाट, जस्तै भनौँ न धेरै उहाँहरूको पब्लिक सेक्टर एन्टिटिजहरू छ, त्यो मार्फत पनि हामी आउन सक्थ्यौँ होला। अहिले धेरै लोकल बडिजहरू छन्, लोकल बडीलाई पैसा दिएको पनि कमर्सियल ब्याङ्कमा आउन सक्थ्यो होला। यो उपायहरू गऱ्यौँ भने मलाई लाग्छ क्रेडिट क्रन्चको स्थितिलाई स्वाहा हुन्छ, जस्ट लोड म्यानेजमेन्टको इस्यु मात्रै।
हस्, धन्यवाद हुन्छ।